साथीहरू, गुड मर्निङ। आज म बिहान बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु हो। आज म किन छिटो उठेको भन्नुहुन्छ भने आजदेखि चाहिँ नानीको स्कुल स्टार्ट छ हो। आज फर्स्ट डे हो नि त, अन्त स्कुल पठाउनु पर्छ। अब एक दुई दिन चाहिँ यहाँ घरबाट पठाएर, 3 दिन चाहिँ घरबाट पठाएर मन्डेदेखि चाहिँ माथि नै राख्नुपर्छ। किनकि अब यहाँबाट भन्छ पढ्नु टाइम पाउँदैन, मन्डेदेखि त उयो पनि हुन्छ होला, पढाइहरू पनि हुन्छ होला। त्यो भएर चाहिँ आज चाहिँ म यहाँबाटै पठाउनु पर्यो भनेर छिटो छिटो गरेर उठेको। म पनि जानुपर्छ उकालो जानु चाहिँ, किनकि नानीको ड्रेस अस्ति ल्याइदिन पाइनँ। ड्रेसहरू चाहिँ माथि छ नि त, माथि धोएर राखिराखिदिएको छ माइजू चाहिँले। त्यही भएर आज चाहिँ ट्र्याक सुटमै पठाउँ भनेको, जाडो पनि हुन्छ माथि हो। त्यो भएर अन्त अहिले छिटो छिटो गरेर चाहिँ जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै। अहिले एकछिनतिर भेट्छु हजुरहरूलाई। त्यहाँ यता हेरेर भन्नु। यो चाहिँ उठेर ब्रसहरू गर्दैछ हो। यहाँ साथीहरू, लुगा हिजो हिजोको लुगा अब कति दिन लाग्छ, दिनै त यस्तो भइरहेको छ। कति भइसकिसक्यो दिन बिग्रेको, लुगा धोइरहेको छु, सुक्दैन। 6:30 7 बज्न आँटिसक्यो होला है। दिन चाहिँ यस्तै छ हो। अब म चाहिँ फेरि चिया खाने र चिया खाँदैछु। यहाँ नानीहरू चाहिँ स्कुल जाँदैछ अल्छी मान्दै। अल्छी लागेको छैन? यत्रो दिन बसेर। आज मेरो छोरीको फर्स्ट डे हो स्कुल। दुईजना हो, पर्ख न एकछिन, हाई भन न। यहाँ आज यसको चाहिँ फर्स्ट डे है स्कुल। तिनजना उभो त यहाँनिर। दिदी जानुभएको? हजुर। ए, आज फर्स्ट डे स्कुल तिनजनाको। मेरो दुईजनाको चाहिँ थर्ड डे, अनिसाको त फर्स्ट डे। लु साथीहरू, म चाहिँ रेडी भइसकिसकेँ हो अब बजार जानुको लागि। नानी चाहिँ अघि गयो स्कुल ड्युटी गाडीमा हो। अब चाहिँ म पनि जान आँटेको छु, गाडीको वेट गरिरहेको छु। गाडी चाहिँ आजकल चाहिँ यता अर्कै बाटो जान्छ नि त, त्यही भएर गाडी ढिलो आउँछ हो। अन्त पर्खिरहेको छु। बाहिर दिदी पनि घर जानुभएको रे, बसिरहनु भएको छ। अन्त अब जाने हो, अहिले एकछिनतिर भेट्छु। आइरहेको छ। भाइ, स्कुल कति बेला लाग्छ? ओइ, यता हेर्न। हाँ, 9:30मा। ए, ढिलो तयार हुँदा पनि हुन्छ नि है।
9, 9:30।
दिन चाहिँ उक्रिँदैछ है साथीहरू। अलिक घाम लाग्ला जस्तो हुँदैछ। अब घाम लाग्यो भने चाहिँ तातो हुन्छ। के ल्याइदिनु हो तँलाई चाहिँ? बिहान नै आपालाई किन नभनेको? नित्य पनि स्कुल जानुको लागि रेडी हुँदैछ। दिन चाहिँ राम्रो हुँदैछ। अस्ति पनि म बजार गएको दिन चाहिँ दिन बिग्रियो हो। आज फेरि उकालो गएको, फेरि उयो हुँदैछ। प्रेसरको पनि खान्छ तपाईँले?
प्रेसरको त खान्छ नि हिजो अस्ति। प्रेसर भएछ नि त।
हो, रात पनि पर्नु आँट्यो, पानी पनि पर्ला पर्ला जस्तै छ हो। अब खाना पकाउनु पर्छ साथीहरू। अघि नै बजार गएर पनि आइसकेँ, तर आज पनि मेरो काम भएन, होइन अनिसा? आज पनि जानु मात्रै पर्यो। अब एकैचोटि मन्डे चाहिँ म गरेरै आउने साथीहरू हो। बित्थामा जानु मात्रै पर्यो आज पनि छैन।
माथि बस्नु भनेको।
यस म्याम, मन्डेदेखि माथि नै बस्नुपर्छ आमा छोरी, ओके। मेरो छोरी यहाँ काइरा छ, माइला मेमे छ, आगो तापिँदैछ हो स्कुलबाट आएर। नानी, आज केही पढाएन लेखाएन?
एबिसिडी।
एबिसिडी के पनि होमवर्कहरू के पनि छैन?
र पनि हो, मजाले लेख्छु। यो बिच पेजमा लेख्नु भनेको थियो, तर यो बिच पेज चाटेर लेख्नु लेख्छु फेरि फेरि मजाले लेख्छु, अन्त नाम लेख्छु, बुझाइदिन्छु, मजाले लेख्छु।
अब चाहिँ पढ्नुपर्छ है, अब पढ्नु थाल्नुपर्छ है ल।
क्यापिटल लेटरको एबिसिडी।
यो चाहिँ मेरो चेलीले नै छ, कहिले सङ्घाल्नु। यो दाउरा चिरी मागिरहेको छु, यहीँ बाँसहरू पनि यहीँ राखिरहेको छ हो। अब यो दाउरा सबै साठी बाँसहरू लग्यो भने चाहिँ आगोले दाउराहरू सटाएर राखौँ भनेको कहिले हो कुनि चेलीले हेऱ्यो हेर्नुहोस् साथीहरू। यहाँ चाहिँ रेसत पनि आउँदो रहेछ।
हजुर।
चाहिँ म माम पकाउनु आँटेको साथीहरू, खानेकुरा बेलुकाको लागि। रात पर्नु लागेको छ, पानी पर्नै आँटेको छ। लुगाहरू अझै त उठाइराख्नुपर्छ अहिले भरे के हो के हो। कराई खराइरहेको छु। आज पनि मिट डे हो, बजार गएपछि मासु नल्याई त आउनु भएन। अब यसमा चाहिँ म चिकन फ्राई गरेर पकाउँछु हो। हुन्छ, अहिले एकछिनतिर भेट्छु हजुरहरूलाई। चिया खाँदै नै खाना पकाउने म चाहिँ। अब तातो बजार गएको छ भने कस्तो चियाको तिर्सना लाग्छ, चिया खानु मनपर्छ हो साथीहरू। रुम पनि चेलेले भइरहेको छ, किचनहरू पनि। ठुलो घरमा पनि लुगाहरू त्यत्तिकै छोडिरहेको छु, दोकानमा मान्छे आएर। अब अहिले सुत्ने बेलामा पट्याउनु पर्छ। यहीँ जाडो भएर आमा पनि गुट्टु मुटु भएर बसिरहेको छ हो। नित्य चाहिँ स्कुलबाट आएर अकबरे बनाएर खाएको अरे यसले। यो त यस्तोहरू भनेपछि त हुरुक्कै छ अकबरे।
हेलो।
त्यो खाएर गएर जान चिया बनाइकन लिएन बहिनी, मिठो बना नि त्यहाँ। त्यहाँ रिजेक्ट भयो भने त्यो उयो टेस्टी भयो भने कुटा खान्छस्।
मेरो त भ्लगमा पनि बेइज्जती गर्छ नि हौ।
नानाहरू सबैले विश्वास मान्यो मेरो भिडियो चाहिँ उयो हुँदाखेरि होइन न, कति विश्वास भयो है, कहाँ कहाँ गएकोहरू है कति र त।
विश्वास भयो नि, कस्तो दुःख गरेर है बनायो।
त्यही त यहीँ हाम्रो नाना छ हो।
छैन।
आमाले पनि बिचरा कम्ती उयो मानेन हो।
बोलिदिएको थियो हो।
अँ त्यही त, छैन नि हौ है, छैन भिडियो नै डिलिट भएर। त्यही त आमा यहाँ चाहिँ आज अनिसाको बुकमा कभर मलाई अल्छी लागेर चाहिँ यहाँ बडी र दादाले लगाइदिँदैछ हो।
म चाहिँ अटोग्राफ दिँदै, म चाहिँ अटोग्राफ दिँदैछु, अटोग्राफ।
मलाई चाहिँ अल्छी। आजको लागि चाहिँ भिडियो यति नै हो। तपाईँहरूले हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। अहिलेको लागि त आजको भिडियो क्लोज गर्दैछु। बाई गरिदिनु न आमा। ल नित्यले पनि बाई भन्दै अर्को न्यू भिडियोमा भेटौँ भन्न हौ।
Bye bye. अर्को न्यू भिडियोमा भेटौँ। यो भिडियोमा चाहिँ लाइक, सेयर अनि कमेन्ट हानिदिनुहोस्। जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। त्यति चाहिँ हो। Bye bye.